आदरणीय दर्शकवृन्द नमस्कार। आँधीखोला अनलाइन युट्युब च्यानल र कर्मथलो फेसबुक पेजको संयुक्त प्रस्तुति कार्यक्रम जीवन दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामीले यो कार्यक्रम मातृभूमिदेखि धेरै टाढा सात समुद्र पारी दुबईबाट प्रसारण गर्ने गरेका छौँ। यस कार्यक्रममा युएईलाई कर्मथलो बनाएर बस्नुहुने साधारण श्रमिकदेखि लिएर विभिन्न तह र तब्कामा बसेर सामाजिक काम गर्नुहुने समाजसेवीहरूका आवाजलाई बुलन्द गराउने कोसिस गर्नेछौँ। हाम्रो च्यानललाई लाइक, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला भन्दै म आज यस्ती अतिथि निम्त्याएको छु। उहाँ युएईमा आएर लामो सङ्घर्ष गरेर समाजमा पनि धेरै नाम कमाउन सफल हुनुभएकी पाल्पाली समाज युएईकी अध्यक्ष ओमकुमारी खाँडज्यू, उहाँलाई म सबैभन्दा पहिला स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई।
नमस्ते।
आरामै हुनुहुन्छ?
हजुर, सबै ठिकै छ।
अनि तपाईँ युएई आउनु भएको कति वर्ष भयो?
मैले युएईमा पाइला टेकेको लगभग 14 वर्ष भयो, 2010 को जनवरी 18बाट।
14 वर्ष भइसक्यो। आउँदाखेरि सामान्य श्रमिक भिसामा आउनु भएको थियो कि?
हजुर।
अनि तपाईँ समाजमा पनि देखिनुहुन्छ। सबैभन्दा पहिला तपाईँको युएईमा छिरिसकेपछि कस्तो खालको अवस्था थियो, कसरी इम्प्रुभ भएर यहाँसम्म आउनु भएर यसलाई पहिला प्रश्न दिनु, पछि फेरि समाजको कुरा मैले बिस्तारै उठाउनेछु।
सबैभन्दा पहिला अब मैले युएईमा प्रस्थान गर्दै गर्दाखेरिको मेरो अवस्था कस्तो थियो भन्ने कुरा त त्यो अब मैले भोगेको छु, म मात्रै महसुस गर्न सक्छु होइन। ताकि मैले युएईमा पहिलोचोटि प्रवेश गर्दाखेरि यति बुझ्नुहोस्, मैले मासिक 670मा मैले युएईमा श्रमिकको रूपमा मैले सुरुवात गरेको र ट्रान्सपोर्टेसन र अकोमोडेसन थियो कम्पनीको, अनि खाना बाँकी इत्यादि सबै हाम्रै भनौँ न।
बस्न पाउने, खाना चाहिँ आफूले खान पर्ने थियो होला। 600 कति भन्नुभयो?
670।
670बाट सुरु गर्नुभएको।
हजुर।
अनि तपाईँले समाजसेवा कुन समाजबाट सुरु गर्नुभयो?
समाजसेवा त समाजसेवा नै त नभनिहालौँ, तर मैले सामाजिक क्षेत्रलाई पहिल्यैदेखि नै मन पराउने मान्छे हो म।
होइन, अहिले एउटा जिल्लाको नेतृत्व गर्नुभएको छ नि त।
विशेष गरेर मैले सामाजिक क्षेत्रमा पाइला टेकेको पनि पाल्पाली समाज युएईबाटै हो लगभग।
पाल्पाली समाज युएई स्थापना भएको सायद 2014तिर होला।
हजुर हजुर, म स्थापना कालदेखि नै छु।
स्थापना कालदेखि नै हुनुहुन्छ, सदस्यबाट सुरु गरेर अहिले अध्यक्षमा आउनुभयो।
खासमा म पहिला 2012मा 12-13मा हामीले विश्व नेपाली साहित्यिक च्याप्टर भन्ने एउटा साहित्यिक संस्था ओपन गऱ्यौँ, इन्टरनेसनल लेभलमा थियो त्यो।
हजुर हजुर।
त्यसलाई हामीले काठमाडौँमा पनि दर्ता पनि गऱ्यौँ। त्यसको कोषाध्यक्षबाट मैले सुरु गरेको यात्रा अहिले पाल्पाली समाज युएईको अध्यक्षसम्म आइपुगेको छ।
अनि नर्मल्ली सुन्दाखेरि यहाँका धेरै दाजुभाइ दिदीबहिनीहरूलाई समाजमा आबद्ध हुनपर्छ, सदस्यता लिनुहोस् भन्ने क्रममा समाजमा लाएर के पाइन्छ र भन्ने खालका उत्तरहरू मैले यदाकदा सुन्ने गरेको छु। तपाईँले यस्तो भन्ने साथीहरूलाई के भन्न चाहनुहुन्छ? के पाउनुभयो तपाईँले समाजमा लाएर?
उहाँहरूको लागि त मैले के भन्छु भने अब विशेष गरेर हामी जो जसले सामाजिक क्षेत्रलाई मन पराउँछौँ, सामाजिक क्षेत्रमा भिज्न चाहन्छौँ, समाजमा केही गरौँ भन्ने सोच लिएर अगाडि बढ्छौँ, जति पनि हुन्छौँ यस्ता व्यक्तिहरू उहाँहरूले कहिले पनि समाजबाट अपेक्षा गर्नुहुन्न। र जो जसले हामी समाजमा हो, मैले पनि यो सामाजिक यात्रा गर्दै गर्दाखेरि सामाजिक क्षेत्रमा हिँड्दै गर्दा यात्रा गर्दै गर्दा अग्रजहरूको पछि लागेर ल है यस्तो ठाउँमा यो छ, हामी पनि जानुपर्छ, हामीले पनि सहभागी जनाउनुपर्छ भन्दाखेरि त्यो समाजमा गएर हामीले के पाउँछौँ र? बरु छुट्टीको दिन एक दिन साथीभाइ बस्ने हो, खाने हो, घुमघाम गर्ने हो, इन्जोय गर्नुपर्छ, समयलाई सदुपयोग गर्नुपर्छ भन्ने खालको जवाफ मैले धेरै पाएँ। त्यस्ता कुराहरूलाई छिचोल्दै छिचोल्दै कोसिसहरू गरिरहेँ, कोसिसहरू गरिरहेँ र आजभोलि चाहिँ त्यो अवस्थाबाट निहालेर हेर्दा अहिलेको अवस्थामा चाहिँ आजभोलि धेरै दाजुभाइ दिदीबहिनीहरूले के गर्नुपर्छ, हामी पनि नेपाली समाजमा अथवा एनआरएनमा पाल्पाली समाजमा आबद्ध हुनलाई हामीले सदस्यता लिनलाई के गर्नुपर्छ हामीलाई पनि जानकारी गराउनु न, हामी पनि चाहन्छौँ यस्तो हुने रहेछ समाजमा लागिसकेपछि। कतिपयले भोग्नु भयो नि त, आफूलाई पीडा परिसकेपछि थाहा हुन्छ नि त समाजले हामीलाई के गर्यो भन्ने कुरा।
हजुर
त्यो भएर त्यो कि भोगेकोले पढेकोले जान्छ कि पढेकोले जान्छ भन्ने छ नि, त्यस्तै तरिकाले धेरैजनाले फोन गर्नुहुन्छ, मेसेज गर्नुहुन्छ, म पनि आबद्ध हुन चाहन्छु भन्ने खालको।
हजुर।
त्यो अहिले पहिला जस्तो ल न समाजमा लागौँ न हामी यस्तो हुन्छ भनेर पहिला जस्तो एकदमै बिन्ती गरिराख्नुपर्ने अवस्था चाहिँ छैन।
अहिलेको अवस्थामा धेरैले बुझ्नु भएको छ।
धेरै सहज छ, पहिलाभन्दा धेरै सहज छ र बुझ्नु पनि भएको छ।
अनि युएईमा धेरैजसो दिदीबहिनीहरू भिजिट भिसामा आएर अप्ठ्यारोमा हुनुहुन्छ भन्ने कुराहरू यत्रतत्र सामाजिक सञ्जालहरूमा देखिन्छ। दाजुभाइ पनि हुनुहुन्छ। तपाईँ एउटा सामाजिक अभियन्ता भएको नाताले युएईमा आउनुभन्दा अगाडि कस्ता कुराहरूमा ध्यान दिनुभयो भने उहाँहरूको जीवन सुखमय हुन्छ भन्ने, आएर सजिलै काम पाइन्छ भन्ने बारेमा तपाईँको भनाइ के छ?
यो चाहिँ एकदमै मेरो मनमा खटिरहेको र खड्किरहेको विषयलाई उठाउनु भयो, धेरै धेरै धन्यवाद। यो जति पनि यो च्यानललाई हेर्नुहुन्छ उहाँहरूको मार्फत पनि सबैले सेयर गरिदिनु होला। यो एउटा विषय चाहिँ एकदमै महत्त्वपूर्ण विषय हो युएईको हकमा हेर्दाखेरि। मैले एउटा मेरो फेसबुक पेजमा स्ट्याटस लेखेर पनि मैले बुस्ट पनि गरेको छु। रोजगारीको लागि परदेशमा जाँदै गर्दाखेरि आफू सक्षम छैनौँ भने आशा नगरौँ र घरबाट पाइला ननिकालौँ भन्छु। किनभने परिवारसँग बसेर खाएको, नुनको डल्लासँग खाएको भात र परदेशमा पीडा भोगेर खाएको त्यो मासु र भातमा धेरै स्वाद भनेको त्यो परिवारसँग बसेर हामीले भोगेको त्यो भोग चलन गरेको खानाले दिन्छ भन्ने कुरा मैले महसुस गरेको छु। र भिजिट भिसामा विशेष गरेर युएईमा चाहे दाजुभाइ होस् चाहे दिदीबहिनी होस्, भिजिट भिसामा आउनेहरूको लागि चाहिँ म के भन्छु भने अहिले युएईमा रोजगारको गन्तव्य नै बनेको छ दुबई। त्यो हिसाबले पनि धेरै एजेन्ट अथवा दलालहरूको चङ्गुलमा फसेर ठुलो सपना देखेर उहाँबाट आउँदाखेरि ल यति पैसा हुन्छ, काम राम्रो छ, सेलेरी राम्रो हुन्छ भनेर त्यो धेरै कुराहरूमा प्रलोभन देखाएर लिएर आउने र यहाँ आएर अल्पत्र पर्नेको अति समस्या बढिरहेको र अत्याधिक मात्रामा यो समस्याहरू हामीसँग आइरहेको हामीले देखिरहेको हुँदाखेरि मैले उहाँहरूलाई के भन्न चाहन्छु भने तपाईँ काम अथवा शिक्षा र भाषा यहाँ विशेष महत्त्वपूर्ण भनेको योग्यता, आफ्नो क्षमता, भाषाको पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। किनकि यहाँ आएर हामीले नेपालीमा खासै अब हामी नेपालीसँग भेट हुँदा मात्र हो नेपाली चल्ने अथवा हिन्दी चल्ने भनेको हिन्दीसँग भेट हुँदा हो।
हजुर,
सबै ठाउँमा हामीले त्यो अपेक्षा गर्न सक्दैनौँ। त्यसो भएको कारणले या त आफूले राम्रो पढाइ हुनु पर्यो, त्यही अनुसारको काम जानेको हुनु पर्यो, या भाषा जानेको हुनु पर्यो, काम जानेको हुनु पर्यो। र तपाईँ यहाँ आइसकेपछि मैले त्यहाँ गएर काम गर्न सक्छु भन्ने हिम्मत तपाईँसँग छ अथवा तपाईँले यहाँ आएर स्ट्रगल गर्न सक्नुहुन्छ, सङ्घर्ष गर्न सक्नुहुन्छ भने अर्काले भनेको भरमा भन्थे कथा सुन्थे बातको लहै लहैमा लागेर युएईमा नआउनु होला भन्न चाहन्छु।
कसैले यति तलब हो, यस्तो काम हो भन्दैमा त्यो कुरालाई विश्वास मानेर
विशेष गरेर यो कुराको चाहिँ कसैले पनि विश्वास नगर्नु, किनकि यो लगभग अहिले 90% यहाँ जति पनि हामीले पीडितहरू भेट्छौँ।
नगर्नु।
अहिले भर्खरै पनि मलाई एकजना भाइको फोन आएको थियो, अब नाम नभनिहालौँ यो सञ्जालमा होइन, त्यस्तै राम्रो सेलरी छ, फ्यासिलिटी राम्रो छ भनेर उसले कम्पनीको भिसा लगायो, ई भिसा निकाल्यो, अहिले त्यस्तै त्यस्तै समस्या भइरहेको छ। मैले अहिले एकछिनपछि उसलाई भेट्दैछु। यो खालको समस्याहरू धेरै छ। त्यो भएको कारणले कसैको पनि प्रलोभनमा आफू सक्षम छैन भने अर्काको विश्वास चाहिँ नगर्नुहोस्।
त्यो कुनै कागजहरू हो भने पनि आधिकारिक हो कि होइन भनेर चेक गर्नु पर्यो।
कन्ट्र्याक्ट लेटरै भए पनि, कम्पनीको कन्ट्र्याक्ट लेटरै भए पनि त्यो धेरै नक्कलीहरू अहिले नक्कली कन्ट्र्याक्ट लेटर बनाएर नक्कली भिजा, जस्तै युएबाट 1200 स्यालेरीमा कम्पनीले एग्रिमेन्ट पठाएको छ भने नेपालमा 1400 अथवा 1500 1600को कन्ट्र्याक्ट देखाएर त्यसलाई बनाएर अनि पठाउने। अब त्यसरी आइसकेपछि त उनीहरूले मेन पावर हो, उनीहरूको पनि गरिखाने भाँडो हो त्यो। त्यो भएको कारणले अब पीडितलाई आउनु छ, जसरी भए पनि धेरै पैसा दिएर भए पनि आउँछु भन्ने खालको त्यो कसरी म दुबई छिरौँ भन्ने मानसिकता लिएर चाहिँ मेन पावरलाई महँगो पैसा मोटो रकम बुझाएर आफूले आफूलाई दुःखमा चाहिँ नबेच्नुहोस् भन्छु म।
ठिक छ, तपाईँको यो सुझाव सबैले सुनेर मनन गर्नुहुनेछ। तपाईँ एउटा पाल्पाली समाज युएको अध्यक्ष हुँदै गर्दा सामाजिक किसिमकै मैले प्रश्न राख्न चाहेँ। पाल्पाली दाजुभाइ दिदीबहिनीहरू यदि पाल्पाली समाजमा आबद्ध हुन्थे, सहकार्य गर्थे भन्ने खालको मनसाय बनाउनु भयो भने संस्थासित जोडिनको लागि के गर्नु पर्यो उहाँहरूले?
धन्यवाद यसको लागि पनि। त्यसको विषयमा त हामीले अहिलेसम्म यो गर्नुपर्छ भनेर केही पनि प्रावधानहरू तोकेका छैनौँ। अब पहिला योभन्दा अगाडिको कार्यकालमा चाहिँ हामीले धेरै सदस्यहरू पनि बनायौँ, तर बिचमा यो कोभिडले गर्दाखेरि हाम्रो लगभग तहस नहसै भयो, हामी उठ्नै सकेनौँ भनौँ। यो हामी मात्रै होइन, कुनै पनि सङ्घ संस्थाहरू योमा मात्रै नभएर सबै ठाउँमा त्यस्तै भयो। अब यो विषयमा हजुरहरू जानकार नै हुनुहुन्छ होइन।
हजुर,
त्यो भएको कारणले फेरि पनि हामी कोसिस गरिरहेछौँ पुनः उठेर हिँड्ने भनेर।
यसको लागि म लगायत मेरो कार्य समितिका साथीहरूलाई जसलाई पनि सम्पर्क गरेर उहाँहरूले हामीसँग सहकार्य गर्न सक्नुहुन्छ। कुनै पनि त्यस्तो कुनै पनि छैन।
सदस्य बन्नको लागि अरू केही गर्नु परेन, तपाईँहरूको कार्य समितिमा जोसुकैलाई सम्पर्क गरेर आबद्ध हुन्छु भन्न पाइयो।
हजुर, मैले पनि समाजलाई केही गर्छु, म पनि केही गर्न चाहन्छु भनेर हामीसँग सहकार्य गर्न चाहनुभयो भने उहाँहरूलाई सधैँभरि स्वागत छ। हजुर हजुर हजुर।
पाल्पाको हुनु पर्यो, मन हुनु पर्यो। ठिक छ। यसैमा तपाईँ एउटा सामाजिक अभियन्ता हुँदै गर्दा जस्तै धेरै दाजुभाइ दिदीबहिनीहरूको गुनासो आउँछ, हामीले यसरी प्रश्न सोध्ने के गर्ने गरेर पनि होला सायद, एम्बेसीमा फोन गऱ्यो फोनै उठ्दैन भन्ने खालको यस्ता प्रश्न योभन्दा पहिला पनि मैले उठाएको छु, नउठाएको होइन, हरेक मञ्चहरूमा पनि कसैको भाषणमा सुनिन्छ। अनि तपाईँ एउटा संस्थाको अध्यक्ष हुँदै गर्दा त्यो श्रमिकहरूले भनेको कुरा त अब कति जायज हो कति होइन त्यो आफ्नो ठाउँमा होला, तपाईँहरूले समाज मार्फत एम्बेसीमा सम्पर्क गर्न सक्नुभयो भने त्यस्तो लिङ्क हुन्छ कि हुँदैन?
अब एमबिसीले फोन उठाएन अथवा एमबिसीको कर्मचारीहरूले काम गरेन भन्ने विषयमा त त्यो प्रायः गुनासो त्यस्तै हुन्छ, लगभग उस्तै उस्तै हो। तर यो विषयमा चाहिँ मैले के भन्छु भने नेपाल सरकारले खटाएको एमबिसीमा कर्मचारी कतिजना हुनुहुन्छ? कतिजना हुनुहुन्छ?
8-10 जना हुनुहुन्छ होला।
हजुर, भनेपछि हामी युएईमा नेपालीहरू कति छौँ?
6 लाखको हाराहारीमा मान्छे छ, 6 लाखको हाराहारी भन्ने छ।
जस्तै तपाईँले फोन गर्नुभयो, मैले फोन गरेँ, उहाँले फोन गर्नुभयो भने नि 10जना मानिलिउँ 12जना कर्मचारी भए पनि सबैको फोन उठाएर साध्य त लाग्दैन। एउटा जटिल समस्या छ भने जटिल समस्याको लागि कुनै एउटा माध्यमबाट गएर राम्रो तरिकाले गऱ्यो भने त्यो काम चाहिँ एमबिसीले गर्छ। मैले एमबिसीलाई चाहिँ यो भत्तै दोष चाहिँ लगाइहाल्दिनँ, किनभने एमबिसी पनि सीमित कर्मचारी छ।
दोषको कुरा भन्दा पनि जुन गुनासो आछ यो सत्य हो कि होइन मलाई।
हजुर, त्यही गुनासोकै पाटोबाट हेर्दाखेरि जस्तै एउटा कामको लागि 10जनाले फोन गर्यो भने मलाई पनि त तपाईँले केही सोध्नको लागि तपाईँले फोन गर्नुहुन्छ, उहाँले फोन गर्नुहुन्छ, अर्को मान्छेले फोन, एउटा विषयको लागि 10जनाले फोन गर्यो भने मलाई पनि रिस उठ्छ, त्यो स्वाभाविकै हो।
हजुर,
फोन उठाउनु नउठाउनु भन्ने कुरा त अब त्यो सबै त्यही फोन नै मात्रै ध्यान दिएर बस्ने कुरा पनि हुँदैन। तर लिगल पाटोबाट अथवा जटिल समस्याहरू त्यो ढिलो चाँडो काम हुन्छ। अब हामीलाई समस्या परेको छ, हामी आत्तिरहेको हुन्छौँ, त्यही भएर हामीलाई चाहिँ काम गरेन, ढिलो गऱ्यो एमबिसीले भन्ने खालको फिलिङ हुन्छ कि।
मैले खास भन्न खोजेको जस्तै सामान्य मान्छेले सम्पर्क गर्न सकेन भने समाजमा आबद्ध भएर समाज मार्फत सजिलै सम्पर्क गरेर आफ्नो काम गराउन सक्ने अवस्था हुन्छ कि हुँदैन?
त्यो त अब मैले गर्दाखेरि मैले पनि ह्वात्तै फोन चाहिँ गरिहालेको छैन। एक दुईवटा विषयको लागि कामको लागि मैले फोन गरेको थिएँ, फोन पहिला उठेन, पछि मैले वाट्सएपमा म्यासेज छोडेँ, रिस्पोन्स आयो, काम भयो होइन। कतिपय कामहरू पेन्डिङमा पनि छ, हुँदैछ।
हजुर
अब बाँकी कुराहरू जसले सम्पर्क गर्नुभयो उहाँले कुन तरिकाले सम्पर्क गर्नुभयो, उहाँले कस्तो तरिकाले उहाँसँग डिस्कस गर्नुभयो अथवा कुन समस्याले के को लागि गर्नुभयो, त्यो त अब मैले सबै कुराको त जानकारी दिएर सक्दिनँ। त्यो आफ्नो आफ्नै पाटो हुन्छ नि त, समस्या आफ्नै तरिकाको होला, त्यो अलग पाटो हो।
हजुर।
तर मैले सामान्य तरिकाले भन्नुपर्दा मैले जटिल समस्याहरू परे मात्रै फोन गर्छु अथवा म्यासेज गर्छु, फोन उठेन भने म्यासेज गर्छु, मैले रेस्पोन्स चाहिँ पाएको छु।
भनेपछि युएमा भएर कोही त्यस्तो अप्ठ्यारोमा परेको छ, कुनै न कुनै रूपमा राहत चाहियो, पाल्पाको होस् या बाहिर अरू जिल्लाको मान्छे नेपाली दाजुभाइ दिदीबहिनीहरू अप्ठ्यारोमा परे भने तपाईँलाई सम्पर्क गर्दा हुन्छ केही राहतको लागि?
राहत भन्दा पनि अब हजुर
भन्नाले उहाँलाई कुनै सहजीकरण गरिदिनको लागि?
मलाई सम्पर्क गर्नुहुन्छ, धेरैजनाले गर्नुहुन्छ। मैले आफ्नो तरिकाले मेरो हैसियतले भेटेकोसम्म मैले गर्छु, आर्थिक, भौतिक, नैतिक कुनै पनि पाटोबाट गर्न सक्नुहुन्छ।
हामी लगभग लगभग कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। मैले सोध्न बिर्सेको र तपाईँलाई त्यस्तो दाजुभाइ दिदीबहिनीहरूको हकमा भन्न लागेको केही कुरा छ भने भनिदिनु न।
खासै त्यस्तो त केही पनि छैन। हजुरले अब भिजिट भिसाको विषयमा उठाइहाल्नुभयो, यहाँको परिवेशको विषयमा पनि उठाइहाल्नुभयो। त्यही हो मेन कुरा चाहिँ, नेपालबाट अथवा यहीँ पनि राम्रो ठाउँमा काम गरिरहनु भएको छ अथवा कसैले त्यहाँ हुन्छ नि त मान्छेलाई एउटै ठाउँमा कम्पनीमा धेरै बेर काम गर्दाखेरि यति सानोतिनो कुरामा चित्त बुझेन भने म अझै राम्रो पाए जान्छु भन्ने खालको त्यो मानसिकताले अर्काको लहै–लहैमा लागेर त्यस्तो गर्ने सोच बनाउनु भएको छ भने नगर्नु होला। किनभने यहाँको हालत अहिले एकदमै स्थिति नाजुक छ, ह्वात्तै काम पाइहाल्न सक्ने अवस्था छैन र विशेष गरेर भिजिट भिसामा चाहिँ नआउनु होला भन्छु मैले। महँगो मोटो रकम बुझाएर भिजिट भिसामा यूएईमा गएर मैले धेरै पैसा कमाउँछु भन्ने सपना बोकेर आफूलाई चाहिँ दुःखको खाडलमा चाहिँ नफसाउनु होला भन्छु। त्यस्तै गरेर यहाँ दुबईमा हामी छौँ नि, यहाँ रहँदाखेरि यहाँको कानुनले जो स्वीकार गर्दैन, जस्तै लागु औषध, मद्यपान, धुम्रपान जस्ता, जस्तै बाहिर हिँड्दाखेरि सडकमा अथवा पार्कमा कतै हामी रङ्ग रमाइलो गर्दाखेरि फोटो भिडियोहरू बनाएर सामाजिक सञ्जालमा पोस्ट गर्ने गर्छौँ। त्यो विषयमा जुन कुरा यूएईको कानुनले एक्सेप्ट गर्दैन त्यो विषयलाई चाहिँ एकदमै ध्यान दिनुपर्छ। हाम्रो नेपालीहरू प्राय सबै होइन, एउटाले एक बिराउने शाखा बिराउने भने जस्तो चाहिँ तरिकाले कसैलाई पनि अन्यथा नलागोस्। तर यहाँ नेपाली दाजुभाइहरू दिदीबहिनीहरू धेरै मैले जाँडको, रक्सीको अनि यो ड्रग्सको केसमा फसेको भेटाएँ। अझै पनि कतिपय दिदीबहिनीहरू जेलमा हुनुहुन्छ, जस्तै लागु औषधको केसमा फस्नु भएको छ। यस्ता केसहरूबाट टाढै रहने कोसिस गरौँ। सकेसम्म दुबईको कानुनले अलाउड नगरेको चिजमा हामी जोगिएर हिँडौँ। आफू सही तरिकाले इमान्दारिताले काम गरौँ र इमान्दारिताकै पसिनाले जति पनि हामीले मेहनत स्वरूप पाउँछौँ, पारिश्रमिक फल पाउँछौँ, त्यसैमा खुसी रहेर रहन सिकौँ। सक्दैनौँ भने बरु नेपाल गएर आफ्नै जन्मभूमिमा गएर जे गरेर बस्न सकिन्छ, जसरी बस्न सकिन्छ, फर्किएर नेपाल जाउँ, परिवारसँग बसौँ। तर यहाँनिर आफूलाई जोगाउने अथवा अलिकति खुसी राख्ने, हाइफाई देखाउने चक्करमा अर्काको लहै–लहैमा लागेर यो गलत कदम चाहिँ कसैले पनि नउठाउनु होला भन्न चाहन्छु।
समय र संवादका लागि धेरै धेरै धन्यवाद तपाईँलाई।
हजुरलाई पनि धन्यवाद, हजुरको सम्पूर्ण टिमलाई धन्यवाद। यो समय दिनुभयो, मलाई यत्तिको सक्षम सम्झेर यहाँसम्म उपस्थित गराउनु भयो, यसको लागि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यतिन्जेल तपाईँहरू हेर्दै हुनुहुन्थ्यो आँधीखोला अनलाइन युट्युब च्यानल र कर्मथलो फेसबुक पेजको संयुक्त प्रस्तुति कार्यक्रम जीवन दर्पण। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते।